नमस्कार, म विक्रम राई, बेलबारी नगरपालिकाको प्रवक्ता। आज जुन यो बेलबारीमा नगरपालिकामा घटना घटेको छ, त्यसमा एकदम नै बेलबारी नगरपालिकाका सम्पूर्ण नगरवासी तथा सम्पूर्ण हाम्रा जति पनि जनप्रतिनिधिहरूलाई यो घटनामाथि एकदम दुःखमा घटना घटेको छ र यसमा सबैजनाले मर्म गरेको छौँ हामीले। आज यो जुन घटना घट्यो, यो घटना घट्नुमा ठुलो एउटा बेलबारी नगरपालिकालाई आफैमा नगरपालिका अहिले राम्रो दृष्टिकोणमा देखेको छैन नेपालभरिमा। अब बेलबारीको कुरामा चाहिँ मैले अहिले यो जुन यो हिसाब सार्वजनिकको विषयमा जुन लफडा लिएको छन्, त्यसमा हामीले बसेर कार्यपालिका बसेर उपमेयरज्यूले हिसाब माग्नुभयो। हामीले पनि हिसाब माग्नुपर्छ, हामीले नि हिसाब खोज्नु सक्नुपर्छ, हामीले हिसाब खोजेकै हो। त्यतिखेर हामी त आज सबै वाडाले हामी वडा अध्यक्षज्यूहरूलाई जनताले आफ्नो आफ्नो वार्डबाट जनताले जिताएर पठाएको प्रतिनिधि हो र त्यसमा मेयर उपमेयरज्यूले पनि आफ्नो भूमिका आफ्नो मत लिएर जित्नुभयो। उपमेयरले मात्रै हिसाब मागेको होइन, यसमा हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यले नै मागेको, वडा अध्यक्ष र कार्यपालिका सदस्य सबैजनाले हिसाब मागेकै हो। त्यसमा हाम्रो छलफल गर्दाखेरि, हामी जुन बैठकमा छलफल गर्दाखेरि हिसाब लेखालाई मागेकै हो, हामीले पनि मागेकै हो, उपमेयरले मात्रै मागेको होइन, हामी सबैले मागेको। माग्दा क्रममा लेखा म्याडमले हिसाब मैले यहाँ दिएको छु भन्नुभयो होइन। अब नगरपालिकाको हिसाब उहाँले देखाउनु भयो, त्यसको विवादमा हाम्रो विवाद आयो, व्यक्तिगतको एकाउन्टको विषयमा आयो। त्यो व्यक्तिगत एकाउन्ट दिनु मिल्ने कि नमिल्ने भन्ने विषयमा चाहिँ अलिकति ठुलो विवाद भयो। त्यसमा हुँदै गर्दै गर्दाखेरि हामी पनि थियौँ, हामीले पनि के भन्यौँ भने ठिक छ, यसको नियम यसको विधि होला लेखा म्याडमले दिने। यसलाई प्रमुखज्यू भर्खर आउनुभएको थियो, एक दिन मात्रै आउनुभएको थियो बिचरा उहाँ। उहाँले पनि के भन्नुभएको थियो भने यसको खनन गरेर यसको सार्वजनिक गर्ने बेलामा हामीले हेरेर तपाईँलाई हामी हिसाब बुझाउँछौँ भनेकै भन्नुभएको थियो। मेयर साहब पनि हुनुहुन्थ्यो। भोलिपल्ट नगरसभा थियो हाम्रो। जुन उपमेयरले अघिल्लोको दिन 9 गते हिसाब माग्नुभयो, 10 गते नगरसभा थियो, 11 गते हाम्रो मौन थियो, 12 गते यो झगडा भयो असारको। तर यो हिसाब माग्ने तरिकाले आएर नगरपालिकामा जसले जुन व्यक्ति थियो त्यहाँ गुन्डा शैलीमा हुने, त्यो शैलीले नगरपालिकाको हिसाब माग्दैन। त्यसरी त्यो हिसाब माग्ने चाहिँ हामी नै हो। तर नगर प्रमुखले पनि, लेखा म्याडमले पनि र कार्यकारी प्रमुखले पनि हामीले यसलाई हेरेर तपाईँहरूलाई बुझाउँछौँ भन्नै भएको थियो। तर त्यहाँ जो चाहिँ हिसाब माग्नु आएको थियो त्यो चाहिँ गुन्डा शैलीमा तरिकाले हिसाब माग्नु आउनु भएको थियो। त्यसरी जनताले हिसाब माग्दाखेरि त्यसरी माग्नु पाउँदैन र हामी प्रतिनिधिले पनि त्यसरी पाउँदैनौँ। यसको नियम होला, यसको विधि होला, यसको सिस्टम होला, त्यही अनुसारले चाहिँ हिसाब बुझाउने हो। मलाई लाग्छ यो हिसाब माग्दै गर्दाखेरि माग्ने मान्छेको क्रम फेस हेरियो, त्यो फेस हेर्दाखेरि चाहिँ समाजमा चाहिँ समाजको चाहिँ म काम गर्ने, समाजको नेतृत्व गरेर आएको भन्ने मान्छे व्यक्तित्व चाहिँ मैले त्यो फेसमा देखिनँ। त्यहाँ चाहिँ एउटा कमिसनमा खेल्ने व्यक्तिहरू हो कि जस्तो मलाई लाग्यो त्यो विषयमा। जुनको त्यो गतिविधि, त्योभन्दा अगाडिदेखिको गतिविधि हामीले हेरिरहेका थियौँ। जो जो त्यो भिडियो लाइभ भिडियोमा हामीले हेऱ्यौँ प्रतिनिधि, हामी जनप्रतिनिधिहरूले, त्यो चाहिँ नगरपालिकाबाट चाहिँ कमिसन खानु नपाएर र कमिसनको एउटा चाहिँ दबाब दिनु आएको जस्तो मलाई लाग्यो। त्यसरी हिसाब माग्दैन कसैले पनि, हिसाब माग्ने एउटा तरिका हुन्छ। त्यसै कारणले म आन्दोलन त्यो जुन गर्यो त्यो आन्दोलन पनि होइन, आन्दोलन त्यसरी पनि गर्दैन, त्यो चाहिँ दिमाग नभएकोले मात्रै गर्ने हो। जो दिमाग हुँदैन, एउटा आफ्नो नगरपालिकामा आफ्नो नगरपालिकाको प्रतिनिधि त्यहाँ जनताले हिसाब माग्दाखेरि राम्रोसँग एउटा प्रतिवेदन बुझाएर 15 दिनपछि हामी सूचना दिन्छौँ भन्ने एउटा नियम हुन्छ, त्यसमा कानुन हुन्छ। तर उहाँहरूले कार्यकारी प्रमुखलाई चाहिँ सूचना हकको चाहिँ प्रतिवेदन बुझाउने, अनि त्यही दिन चाहिँ फेरि त कहाँबाट आइस, कसरी आइस, हामीले बुझेको छौँ, त जसरी आएको झोला बोकेर जा भन्ने एउटा बेलबारी नगरपालिकाको चाहिँ समाजसेवी भन्नेले त्यसरी हप्काउनु मिल्छ? उहाँ चाहिँ के हो, सर्वहारा नै हो उहाँ। आज उहाँ व्यक्तित्व राम्रो भएको भए आज बेलबारी नगरपालिकाको मेयर हुनुहुन्थ्यो होला नि त, उहाँ पनि उठ्नै भएको हो त। जनताले उहाँलाई फालेको मान्छे हो, जनताले नचाहेको मान्छे हुन् तीहरू भनेको। आज हुल्लना गरेर मान्छेलाई चाहिँ ढाँटेर लगेर एउटा हुन्दल गरेर चाबी लेखाकोमा चाबी लाउन मिल्छ? यो सबै जनताको चाहिँ अफिस हो त्यो। 82,000 बेलबारी पब्लिकको चाहिँ त्यो एउटा विकास गर्ने ठाउँ हो, अफिस हो। त्यसै कारणले मलाई के लाग्छ भने मैले आज धेरै दिनपछि मैले आज बोलेको छु, 8 दिनपछि। म किन बोलेको भन्नुहुन्छ भने यसमा चाहिँ मैले सूक्ष्म अध्ययन, यो घटनाको सूक्ष्म अध्ययन गरेर आज मैले बोल्नु परेको। म बेलबारी नगरपालिकाको प्रवक्ता हुँदै गर्दा मैले 2-3 वटा भिडियोमा मैले बोलिसक्नु परेको छ, बोल्नु परेको छ। बेलबारी नगरका अराजक तत्त्वहरूले एउटा बेलबारी नगरलाई चाहिँ परास्त गराउनको लागि गरिराख्नु भएको छ। यो राम्रो होइन। यो बेलबारी नगरपालिकाको चाहिँ नियम पनि होइन, विधि पनि होइन, सिस्टम पनि होइन। त्यसरी हिसाब माग्ने सिस्टम हुन्छ, त्यो सिस्टमभित्र बसेर हिसाब माग्नुपर्छ। हामीले हिसाब नदिने भन्ने कुरै हुँदैन लेखाले, तर लेखाको पनि त माथि हक अधिकार त होला नि त, उहाँभन्दा माथिको स्टेपको त हाकिम होला नि त। र त उहाँले के भन्नुभयो भने हाम्रो कार्यपालिका मिटिङमा म हाकिमलाई सोध्छु, हाकिमलेसँग आदेश आएपछि हामी आदेश अनुसार हामी हिसाब बुझाउँछौँ भन्नै भएको थियो नि। तर यो हुन्दला, यो अराजक गति गर्ने व्यक्तित्वहरू चाहिँ बेलबारी नगरपालिकाको चाहिँ हित विकास होस् भन्ने हित नठान्ने व्यक्तित्व मैले देखेँ त्यहाँ। यो घर आपत्ति छ हामीलाई। र हाम्रो बेलबारी नगरपालिकामा यस्तो तत्त्वहरू भयो भने यो विकास हुन गाह्रो छ। आज हामीलाई धेरै नै गाह्रो भइरहेछ। 753 वडामा नेपालभरि 753 गाउँपालिका र नगरपालिकामा अहिले बेलबारी नगरपालिकाको चर्चा छ। चर्चा चाहिँ के कारणले छ भन्दाखेरि अहिले मैले बुझेको कुरामा त्यो जुन जुन व्यक्तित्व आन्दोलनमा गए त्यो व्यक्तित्वले चाहिँ कमिसन खानु नपाएर चाहिँ गरेको अरे भन्ने मैले बुझिरहेको छु। त्यसै कारणले घर आपत्ति छ। बेलबारी नगरपालिकामा कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन, कुनै पनि अनियमित तरिकाले पैसा लेखाले दिन पाउँदैन। त्यसैले कुनै पनि डकुमेन्ट नपुगिकन लेखा र हाकिमले साइन गर्नु मिल्दैन। तर उहाँहरूले जबरजस्ती पैसा मागेको कारणले, जबरजस्ती डकुमेन्ट नपुग्दा नपुग्दै पनि यो पास गरिदिनुहोस् भनेको कारणले यो एउटा व्यक्तिगत रिसिबीले लेखालाई हानेको कुरा हो जस्तो मलाई लागेको छ। र यो हो नै रहेछ भन्ने कुरा मैले आज जुन घटना 12 गते घट्यो त्यसको 8 दिनपछि आज मैले सूक्ष्म अध्ययन गर्दा उहाँहरू कमिसनमाथिमा कमिसन उहाँहरूलाई नदिँदाखेरि आज यो उहाँमाथि प्रहार भएको हामीले नगरपालिकाले बुझेका छौँ। त्यसै कारणले दुई तिनवटा कुरा आयो। म अहिले बेलबारी नगरपालिकाको चाहिँ नगर हस्पिटलको इन्चार्ज पनि हुँ, एउटा मेरो नगरभित्रको। मैले चाहिँ अहिले नगरपालिकाको अवस्था, हस्पिटलको अवस्था जीर्ण अवस्थामा अहिले जुन भवनमा चल्दैछ जीर्ण अवस्थामा हामीले देख्यौँ। देखिसकेपछि नेपाल सरकारले बनाएको 11 करोड लगाएको भवन जीर्ण हुन आँट्दा हामीले बेलबारी 4 मा चाहिँ सार्ने भन्ने एउटा कार्यपालिकैबाट निर्णय गरेको हो। यसमा न मेयरले एक्लो निर्णय गरेको हो, न उपमेयरले गरेको हो, न प्रवक्ताले गरेको हो। यो चाहिँ सिङ्गो बेलबारी नगरपालिकाको जनप्रतिनिधि, नगरपालिकाको कार्यपालिकाको हलबाट र नगरसभाबाट पास भएको कार्यक्रम हो यो। तर आज बेलबारीको जुन आज त्यो भिड आएर किन यो नगरपालिका यो हस्पिटल सारिँदैछ बजारबाट भन्ने कुरा रहेछ, उहाँहरूले चाहिँ आफ्नो घर मात्रै सहर भन्ने कुरा ठान्नु भएको छ। म यहाँबाट जानकारी गराउन चाहन्छु, बेलबारी 4 पनि बेलबारी नगरपालिकामा पर्दछ भन्ने म अनुरोध गर्दछु। बेलबारी 4 भनेको बेलबारी नगरपालिका हो। बेलबारी नगरपालिकाभरिका सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ बेलबारी नगरपालिका 4 काकुम हो। त्यसैले त्यहाँ चाहिँ हामीले भवन बनिसकेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले निर्णय गरेको हौँ। र त्यसै कारणले यो हस्पिटलको विषयमा पनि अलिकति आयो। त्यहाँ एकजना समाजसेवी एउटा चाहिँ मै हुँ भन्ने दाई जस्तो लाग्छ मलाई त्यो भिडियोमा हेर्दा। मैले त्यो भिडियोमा नि राम्रो देखिनँ। म काठमाडौँ जाँदै थिएँ यो हस्पिटलको विषयमा लिएर। मैले दुई तीनजना डक्टर चाहिँ बेलबारीमा ल्याउनुपर्छ भनेर म र लगायत मेरो स्वास्थ्यका हाकिम सन्तोष सर जाँदै थियौँ। मैले बिच बाटोमा जाँदाखेरि यो बेलबारी नगरपालिकाको चाहिँ यो एट्याक, यो चाहिँ हाम्रो लेखा र कार्यकारी प्रमुखमाथि चाहिँ एट्याक हुँदै गर्दाखेरि मैले भिडियोमा हेरेको थिएँ। उहाँले बोल्नुभएको रहेछ, मलाई अचम्म लाग्यो। बेलबारी नगरपालिकाको 4 करोड पैसा लिएर चाहिँ यहाँको के अरे इन्चार्ज सिन्चार्जले लिएर गएको छ अरे, सामान किन्नु गएको अरे भन्ने कुरा मैले भिडियोमा लाइभ हेरेँ। अनि मैले हाँसेँ पनि त्यतिखेर। मलाई त्यतिखेर पिर लागेन। किन मलाई पिर लागेन, किन मलाई चिन्ता भएन भन्दाखेरि उहाँ जो बोल्ने मान्छे उहाँलाई सरकारी कुरा त के सिस्टम नै थाहा रहेन रहेछ भन्ने कुरा बुझेँ। हावामा म चाहिँ समाजको मान्छे, म समाजमा चाहिँ काम गर्नु मान्छे हो। हावामा उहाँ चाहिँ हिँडिराख्नु भएको रहेछ क्या बेलबारीमा। 4 करोड पैसा विक्रम राईले लानु पाउँदाखेरि नगरपालिकाले दिन्छ र त्यत्तिकै सिस्टम बेगर? त्यसको सिस्टम हुन्छ। 4 करोड पैसा लाने, 4 करोड त के, 100 रुपियाँ पनि सिस्टम बेगर बाहिर लानु पाउँदैन। उहाँलाई थाहा रहेन रहेछ। यो हावामा एउटा दम्मले मात्रै बोल्नु हुँदो रहेछ। समाजमा मैले काम गरेको छु, केही पनि गर्नु भएको रहेन रहेछ। जान्नुपर्छ। हिजो 22 वर्ष स्थानीय तह नहुँदाखेरि उहाँले एउटा चाहिँ बजारमा बसेर एउटा समिति बनाए जस्तो चाहिँ हुँदैन। यो जनप्रतिनिधि भनेको चाहिँ आफ्नो आफ्नो वार्डबाट पत्याएर चिनेको र जानेको र विश्वास गरेको मात्रै जनप्रतिनिधि हुन्छ। उहाँलाई त जनप्रतिनिधिबाट त बेलबारी जनताले नपत्याएर उहाँ मेयरमा हार्नुभएको हो। त्यसैले उहाँलाई सिस्टम थाहा छैन, हावामा बोलिदिएको छ। 4 करोड पैसा लिएर गएको छ। 4 करोड पैसा त्यतिकै लान पाउँछ? हँ? कसले दिन्छ 4 करोड पैसा सिस्टम बेगर? र अर्को कुरा सुन्नुहोस्, हामीले बेलबारी नगरपालिकामा नगरपालिकाबाट छुट्याएको पैसा स्वास्थ्यको लागि छुट्याएको भनेको जम्मा 1.5 करोड पैसा हो। 4 करोड पैसा हावामा जे पाइ त्यही बोल्दाखेरि हुन्छ, जे पाइ त्यही गर्दाखेरि हुन्छ। त्यसै कारणले के हो भन्दाखेरि उहाँलाई के थाहा छैन। त म यहीँबाट अनुरोध गर्न चाहन्छु, आम बेलबारी नगरपालिकाको 82,000 पब्लिकले के बुझ्नु पर्यो भने जो जो तत्त्व आएको थियो आन्दोलन गर्ने, त्यो चाहिँ कमिसन खानु नपाएर आएको भन्ने कुरा यो मेरो मिडियाबाट, यो मेरो न्युजबाट तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै कारणले उहाँहरूलाई केही पनि थाहा छैन, न सिस्टम थाहा छ, न प्रक्रिया थाहा छ, न कानुन थाहा छ, केही छैन। एउटा दम्मले मैले बेलबारी बनाएको भन्नुभयो नि, उहाँले बेलबारी बनाएकै होइन, बेलबारी हामीले बनाएको, जनप्रतिनिधिले बनाएको, योभन्दा अगाडिको जनप्रतिनिधिज्यूहरूले बनाएको हो। त्यसरी बुझ्नु पर्यो। दम्मले दिएर टेबल टक गरौँ भने मैले, आउनुहोस् टेबल टक गरौँ, कसले बेलबारी बनाएको भनेर। हावामा एउटा मिडिया, दुई तिनवटा मिडिया, मिडिया पनि फेरि पिट पत्रकार हुन्छ नि, जसले चाहिँ 5000 दिँदाखेरि लेख्ने अनि 5000 दिँदाखेरि मेटान भन्दाखेरि मेटाउने खालको पत्रकारहरू छन्। त्यो पत्रकारहरू बोकेर, त्यस्ता पत्रकारहरू बोकेर बेलबारी नगरपालिकालाई द्वन्द्वमा पुर्याउने पत्रकारलाई पनि हामीले यसपछि गर्नुपर्ने कुराहरू सूक्ष्म अध्ययन गरेर उहाँहरूलाई पनि हामीले बिस्तारै यो किन कसरी के कारण भन्ने कुरा चाहिँ हामी त्यो मिडियालाई पनि बोलाएर हामी सोधपुछमा ल्याउनेछौँ। यो चाहिँ 82,000 माथि चाहिँ यो मिडियाले आन्दोलन गराएको, व्यक्तिले भन्दा पनि मान्छेलाई बोलाई बोलाई यस्तो गराउने उस्तो गराउने भन्दै लाँदै गरेको मिडिया, यो मिडिया समाजको लागि काम लाग्दैन, नगरपालिकाले काम लाग्दैन, भोलि यो देशको लागि पनि काम लाग्दैन। यो पापी पत्रकारहरू हुन्। त्यसै कारणले म के भन्न चाहन्छु भने हामीले जुन यो आन्दोलन गरायो, आन्दोलन भयो, जो जसले लाइभ गरायो, जो जो लाइभ गर्दाखेरि त्यहाँ बोलिएको छ त्यो घोर आपत्ति छ बेलबारी नगरपालिका, होइन? र हामीलाई कति कठिनाइ पर्यो अहिले यो बेलामा आएर जनताहरूले, कतिपय जनताहरूले आफ्नो काम सकेर भुक्तानी गर्ने बेलामा ठुलो आन्दोलन भयो कर्मचारीहरूको। कर्मचारीहरूलाई पनि हामीले केही पनि भनेनौँ, तपाईँहरूको पेन डाउन खोलिदिनुपर्छ भनेर हामीले हात जोडेर नगरपालिकाबाट हामीले उहाँहरूलाई फकाएर आफ्नो आफ्नो वार्डमा काम गर्नु पठायौँ। हामीलाई कति गाह्रो भयो भन्ने कुरा हामीसँगै छ। कुनै पनि एउटा मान्छेको, कुनै पनि एउटा व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ मिल्दैन। त्यसैले चरित्र हत्या गर्दै गर्दा त्यो लाइभ गर्ने मिडिया र त्यो जो आएर हुल्दना गरेको छ त्यसलाई हामीले कारबाहीको लागि अगाडि बढाउँछौँ, बढाइ नै रहेको छौँ। र हामीले यो जब यो घटना घट्यो, घटना घटिसकेपछि हामीले सर्वदलीय पनि बोलाएको छौँ। हामीले यहाँ त्यहाँ देख्दाखेरि सर्वदलीय बोलाएर सर्वदलीयमा हाम्रो दुईवटा कुरा भयो। त्यहाँनिर सर्वदलीय सबै दलका नेताहरू प्रमुख प्रमुखहरू आउनुभएको थियो बेलबारीको। हाम्रो माग सबैजनाको के थियो भन्दाखेरि हामीले पनि हिसाब नबुझेको, उपमेयरले मात्रै बुझ्नुभएको जस्तो मलाई लाग्यो। त्यसै कारणले हामी सहितको बसेर लेखाले आफ्नो हिसाब चाहिँ सार्वजनिक गर्नुपर्छ, हाम्रो दलसँग सात दल या राष्ट्रिय दलसँग बस्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो दलका नेता मान्नु भएन। त्यसै कारणले के हो भन्दा यसबाट बुझ्न सकिन्छ कि को खराब नियत लिएर आएर बेलबारीमा आन्दोलन गरिरहेछ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नुपर्छ। लेखाले म आफ्नो हिसाब बुझाउँछु भन्दाखेरि पनि त्यहाँ बोल्नु पाएन भनेपछि को भ्रष्टाचारीहरू रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। आफ्नो लेखालाई आक्षेप लागेको कुरा, लेखाले गर्ने कुरामा म सर्वदलीयलाई पनि म हिसाब बुझाउँछु, कार्यपालिकामा पनि म बुझाउँछु भन्दै गर्दाखेरि हाम्रो दलका, हाम्रो अहिले जनप्रतिनिधिको दलका संयोजकले मान्नु भएन। भनेपछि एउटा कर्मचारीमाथि हेपेर, कर्मचारीमाथि एउटा लेडिज हो भनेर उहाँमाथि प्रहार गर्नु भनेको हाम्रो बेलबारी नगरपालिका नै आज चाहिँ त्यो अवस्थामा राम्रो देखिएन एउटा कर्मचारीमाथि। त्यसैले हामीले कर्मचारीलाई मात्रै हामीले सेभ गर्नु खोजेको होइन, कर्मचारी मात्रै उहाँहरूलाई हामीले भनेको छौँ तपाईँहरूले राम्रो काम गर्नुहोस्, तपाईँहरूको धेरै नै आइरहेछ, तर तपाईँहरूले देखाउने कुरामा चाहिँ प्रष्ट देखाउनुपर्छ भन्दाखेरि लेखाले बोल्नुभएको हो, म यो कुरा देखाउँछु भन्दाखेरि उहाँहरूले देखाउनु पाएन। कारण के त त्यसो भए? 82,000 जनताले बुझ्नु पर्यो नि त। आज लेखा भ्रष्टाचार भनेको छ, लेखाले आज म हिसाब बुझाउँछु भन्दाखेरि सर्वदलीयले पनि मानेको छ, सर्वदलीयको अगाडि बोल्छु भन्दा पनि बोल्नु दिएको छैन, कार्यपालिकामा बोल्छु भन्दा पनि एउटा लेखाले बोल्नु नदिने भनेपछि लेखालाई चाहिँ के हो त? उसले आफ्नो स्वतन्त्रको कुरा, स्वतन्त्रको हिसाब बुझाउनु नपाउने भन्ने छ र? यो मेरो आफू म जनप्रतिनिधि भएर पनि, म आफू प्रवक्ता भएर पनि यो कुरामा मैले सकिनँ, उहाँलाई बोल्नु दिनुपर्छ भनेर मैले प्रयास गरेँ, तर दल लगायतका टिमले उहाँहरूले पछि बोल्नुहोस् भनेर दिनुभयो। अझै पनि घोर आपत्ति छ, अझै पनि लेखाको घोर आपत्ति नै छ। मैले यो हिसाब सार्वजनिक गर्नु पाऊँ भनेर आपत्ति नै छ। सायद मलाई लाग्छ उहाँले 2-3 दिनपछि आफ्नो हिसाबको विषयमा सार्वजनिक गर्नु नै हुनेछ जस्तो मलाई लाग्छ उहाँले। त्यसपछि आएर मलाई लाग्छ मैले 2-3 वटा कुरा जोडिसकेँ होइन, हस्पिटलको विषयमा जोडिसकेँ, हस्पिटलको सिस्टमको विषयमा मैले जोडिसकेँ होइन, त्यसपछि आएर लेखाको विषयमा मैले बताइसकेँ। त्यसै कारणले अब जो चाहिँ कारवाही गर्नुपर्छ भन्ने एउटा निर्णय थियो, त्यो निर्णय फेरि दलले नै के गरेको छ, जो जसले हुन्दला गरेको छ जो जसले गाली गलोच गरेको छ त्यसलाई बेलबारी नगरपालिकाको दलले नै यिनीहरूलाई कारबाहीमा लानुपर्छ भनेर हामीलाई उयो सहमति दिनुभएको छ। हामीले मात्रै होइन, दलले पनि कारबाही गर्नुपर्छ भनिसक्नु भएको छ। र हामीले कार्यपालिकाबाट पनि दलले जे तपाईँहरूलाई निर्णय गर्नुभएको छ त्यही कार्यपालिकाकोबाट पनि हामीसँग सहमति छ भनेको छ। र कार्यदलबाट पनि हामीलाई कार्यपालिकाको बैठकबाट पनि हामी 5 जनालाई जिम्मा दिएको छ। हामी 5 जना मेयर, उपमेयर, कार्यकारिणी प्रमुख र हाम्रो नगरपालिकाको चाहिँ कानुनविद वकिल र म प्रवक्तालाई जिम्मा दिएको हो। हामीले बसेर एउटा निर्णय गरेको छौँ। जो जसले हुन्दला गरेको छ, जो जसले गालीगुलोज गरेको छ त्यसलाई पक्रेर त्यसको अनुसन्धान पाऊँ भनेर हामीले बुझाएको छौँ। त्यति मात्रै हो हामीले। र मलाई लाग्छ अहिले यो मेरो वार्डको विषयमा चाहिँ आएको छ, वाडा कार्यालयको विषयमा। मलाई लाग्छ सायद त्यो पत्रकार यहीँ बेलबारीकै 11 को जस्तो लाग्छ मलाई, होइन? उहाँले एउटा न्युज निकाल्नु भएको रहेछ, बेलबारी वाडा कार्यालय किन सरिएन, भ्रष्टाचार भएको छ भन्ने कुरा भयो। उहाँलाई थाहा रहेन, उहाँ भर्खरै आएको हो, उहाँलाई थाहा पनि छैन। बेलबारी 11मै बसेर बेलबारीको विषयमा नबुझ्नु र बेलबारी 11को विषयमा लेख्नु भनेको चाहिँ उहाँ चाहिँ बेकुफ हो। बेलबारी नगरपालिकाको 11 को वाडा कार्यालय हाम्रो सकेकै हो। मभन्दा अगाडिको जनप्रतिनिधि अध्यक्ष राजन पोखरेलको पालामा बनिसकेको हो। तर वाडा कार्यालय मैले जितिसकेपछि यहीँ भएको कारणले मैले यहीँनिर शपथ खाएँ। त्यसपछि यहाँ हाम्रो ठुलो बहस भयो वाडा कार्यालयको विषयमा, जनताले कहाँ सुविधा पाउँछ भन्ने कुरामा बहस भयो। अहिले स्वास्थ्य चौकी गएर हेर्नुहोस्, हाम्रो अझै पनि त्यसमा अझै पनि हामीलाई पुगेको छैन पूर्ण रूपमा। हामीले त एउटा जनतालाई, बेलबारी 11 को जनतालाई चाहिँ सेवा दिने कुरा हो। हामीले वाडा कार्यालय पनि सेवा दिनेमै पर्छ, एउटा स्वास्थ्य पनि सेवा दिनेमै पर्छ। स्वास्थ्यलाई पूर्ण रूपमा चाहिँ हाम्रो त्यहाँनिर प्लेस ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले स्वास्थ्यलाई चाहिँ हामीले गर्दै गर्नुहोस् भनेर हामीले दिएको छौँ। तर साथ हामीले यहाँको दलीयले, बेलबारी 11 को दलीयले चाहिँ वाडा कार्यालय एक महिना निरीक्षण गरेर, एक महिना सूक्ष्म अध्ययन गरेर तलभन्दा यहीँ ठिक छ भनेर चाहिँ हामीलाई चाहिँ यहीँनिर उहाँहरूको दलले चाहिँ हामीलाई प्रतिवेदन बुझाउनु भएको छ। त्यसै कारणले के हो भन्ने कुरा त हाम्रो यहाँको जनताले बुझेको छ, त्यसमा मलाई ठुलो आपत्ति छैन है। त्यसै कारणले यो बेलबारी नगरपालिकाको जुन घटना घट्यो त्यसमा चाहिँ आपत उयसमा छ। त्यसै कारणले अहिले सबै कुरा सेट डाउन छ, हामीले सबै गर्दैछौँ होइन। यो चाहिँ हामीलाई अहिले जबसम्म हामीले यो महिनाभित्रमा हामीले भुक्तानी दिन सकेनौँ भने आम जनताले दुःख पाउनेछ। त्यसै कारणले यो दुई तिनजना अराजक तत्त्वहरूले गरेको कुरालाई हामीले सिरियस लिएको छैनौँ। हामीले आज अराजक तत्त्वले सिरियस लिएको भए आज हाम्रो 82,000 जनताले दुःख पाउने थियो। त्यसै कारणले हामीले 82,000 जनताले दुःख नपाओस् भनेर हामीले कर्मचारीमाथि हामीले हात जोडेर तपाईँहरूले यो काम गरिदिनुपर्छ भनेर मेयर साहब लगायतका कार्यपालिका वडा अध्यक्षज्यूहरू सबैजनाले चाहिँ यसमा बहस गरेर पेन डाउनलाई हामीले चाहिँ पेन डाउनको आन्दोलनलाई हामीले यसलाई तपाईँहरूले काम गर्नुपर्छ, यो पेन डाउन खुलाउनुपर्छ भनेर हामीलाई कति समस्या हुँदा हुँदै पनि हामीले हाम्रो कुरा कर्मचारीले मान्दैन, हाम्रो जनताले वार्ड वार्डको जनताले अहिले सुविधा पाएको छ। कर्मचारी साथीहरूलाई पनि हाम्रो जनप्रतिनिधिको तर्फबाट उहाँहरूलाई पनि जुन पेन डाउन खोलिदिनु भयो, तपाईँलाई बेलबारी नगरपालिकाको तर्फबाट पनि कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।